दर्शकवृन्द, नायक जय किशन बस्नेतको अपरेसनपछि चाहिँ बोली हराएको छ र यति बेला उहाँ बाफ लिनुहुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला हस्पिटलमै हुनुहुन्छ जय दाई र उहाँ चाहिँ यति बेला बाफ लिइराख्नु भएको छ र सधैँ अन्तर्वार्तामा बोल्ने जय किशन बस्नेतको यति बेला चाहिँ बोली नै हराएको छ र उहाँ बोल्न सकिराख्नु भएको छैन र यति बेला उपचार भइरहेको छ र उहाँ लगातार बाफ लिइराख्नु भएको छ।
म घर आइसकेँ। केएमसी हस्पिटललाई धेरै धेरै धन्यवाद, विशेष गरी सुनिल शर्मा सर, त्यसै गरी सम्पूर्ण डाक्टर साहबहरू, सबै नर्सहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई पनि केयर गरिदिनु भयो, मेरो छोरालाई पनि केयर गरिदिनु भयो। एक दुईवटा नर्स चाहिँ अलि अबुझकै रहेछन्, अरू त केएमसी जिन्दाबाद, प्रवीण बस्नेत जिन्दाबाद रे, डाक्टर हरि राई जिन्दाबाद, सुनिल शर्मा जिन्दाबाद, अनि डाक्टर प्रज्वल पौडेल जिन्दाबाद, सुरक्षा जिन्दाबाद, योगेन्द्र भट्टराई जिन्दाबाद, सम्पूर्ण केएमसी परिवार जिन्दाबाद।
हिजो राति पनि उहाँलाई स्टिम दिएको थियो, अहिले पनि दिएको छ। किनभने फोक्सोमा नि हल्का प्रब्लम भएको हुनाले चाहिँ उहाँलाई स्टिम दिइरहेछ। अनि पथरीको त अब राम्रो हुन्छ, उहाँको ट्रिटमेन्ट भइसकेको छ। अलिकता औषधिले गर्दा ग्यास्ट्रिकको प्रब्लम छ, नत्र अरू ठिक भइसक्यो, नाच्ने भइसक्नुभयो, टिकटक बनाउने नाच्ने भइसक्नुभयो। उहाँ चाहिँ बिरामी भयो भने थला परेर नबस्ने, अलिकति फुर्तिलै हुनुहुन्छ, इनर्जी भएको मान्छे। अहिले चाहिँ सबै राम्रो भएको छ ल। अब अपरेसन गरेर भोलिपल्टै तगडा भएर अरू भए भए सुते सुतै गर्थे। फुर्तिलो चाहिँ फुर्तिलै हो मान्छे, एनर्जी भएको मान्छे, लास्टै एनर्जी भएको मान्छे। उहाँलाई हस्पिटलमा चाहिँ एकदम धेरैजना भेट्न आउनु भएको छ, चलचित्र विकास बोर्डको मान्छेहरू अनि सबिन श्रेष्ठ, अरू अरू थुप्रै कलाकारहरू आइसक्नु भएको छ। यहाँ अलिकति गार्डलाई अप्ठ्यारो पनि पऱ्यो, किनभने नियम त मान्नु पऱ्यो नि त, अरू बिरामीहरूलाई पनि डिस्टर्ब हुन्छ। तैपनि हामी चाहिँ मिलाइ मिलाइकन एकजना बाहिर गयो भने अर्को आउने गरेर चाहिँ भेट्न दिइरहेछौँ, किनभने मायाले भेट्न आउनुहुन्छ, नभेट्नु भन्न पनि मिल्दैन। त्यो कारणले गर्दा पालै पालो हामीले भेट्न दिइरहेछौँ। मान्छे चाहिँ एकदम मतलब शुभचिन्तकहरू चाहिँ एकदम धेरै भेट्न आउनुभएको छ। हामीले कमाएको भनेकै त्यही त हो नि, माया होइन, नत्र त नेपाली कलाकारलाई खासै के नै छ र, सुविधाहरू खासै केही छैन, कमाएर धन थुपार्ने पनि होइन। त्यही अब मायाको भोगी हुन्छौँ, माया पाउनु भएको छ, त्यही खुसी लाग्छ। उहाँ चाहिँ हेर्दै हुनुहुन्छ, स्टोन गयो नि त्यो के हो, साङ्केतिक भाषा युज गरिरहनु भएको छ, किनभने बोली चाहिँ उहाँको अहिले त खुल्सियो, स्टिम ल्या भएर बोल्न अलिक अप्ठ्यारो भएको छ। म चाहिँ बुझ्दिनँ क्या त्यो साङ्केतिक भाषा बुझ्दिनँ, कुनै बुझी पनि हाल्छु, कुनै बुझ्दिनँ, अनि फेरि बुझेन भने कहिले रिसाउनु पनि हुन्छ। यस्तै हो।
ल गरम भएछ। आज चाहिँ अब फाइनल्ली ड्याडीको डिस्चार्ज हुने भयो। 9 दिन भइसकेको थियो ड्याडीलाई हस्पिटल राखेको, फाइनल्ली आज हुन्छ जस्तो लागिरहेको छ मलाई। अनि कमेन्टमा पनि धेरैजनाले ड्याडीको हेल्थको लागि राम्रो विस गरिरहनु भएको थियो, thank you so much. अनि जति पनि भेट्न आउनुभयो, हस्पिटल बसेपछि थाहा हुँदो रहेछ किन भेट्न जान्छन् के रहेछन् भनेर।
खुसी लाग्यो होइन। अनि त्यही हो, I hope तपाईँहरूले सबै भ्लग सिरिजहरू हेरिरहनु भएको छ होला, मन पराइरहनु भएको छ होला। हामीले चाहिँ अब तपाईँहरूसँग सेयर गरेको रमाइलो मात्र होइन, दुःखको बेलाको पनि भिडियोहरू चाहिँ हामीले सेयर गरिरहेको हुन्छ, हाम्रो लाइफको एउटा पार्ट बनाएको छौँ। तपाईँहरूलाई सपोर्ट गर्दै गर्नु होला, अरू भिडियो पनि लाइक कमेन्ट सेयर गर्नु होला।
नमस्ते। अब आज कति गते? आज 17 होला। आज 17 गते, जेठ 17 गते। आज अब डिस्चार्ज हुँदैछ उहाँ।
नानी हो है।
सबैजनाले माया गरिदिनु होला, हाम्रो जयजीलाई साथ दिनु होला। उहाँलाई अलिकति बोल्न अप्ठ्यारो छ, अब एक दुई दिनमा ठिक हुन्छ। त्यसपछि तपाईँहरूको सामु उहाँले अब के भएको कस्तो भएको सबै कुराहरू राख्नुहुन्छ।
आज डिस्चार्ज, म आउने बित्तिकै डिस्चार्ज भयो। साथीलाई डिस्चार्ज गरेको हेर्न पाउँदा खुसी छु। We are so happy. Industry नै खुसी छ। Jai Kishan is back now.
Thank you everyone.
Bye bye. फेरि फलोअपको लागि आउँछु, फलोअपको लागि
ल राम्रोसँग जानु। ओके।
किन आउनु?